नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी देशको अर्थतन्त्रको बारेमा कुराकानी गर्न गइरहेका छौँ। देशको अर्थतन्त्र अथवा अब हामी कसरी अगाडि बढ्नुपर्छ, आर्थिक वृद्धि दर हासिल गर्नको लागि, आर्थिक उन्नतिको लागि, विकासको ढोका ढकढक्याउनको लागि अथवा खोल्नको लागि, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अर्थ मन्त्रालयका सहसचिव प्रवक्ता रामशरण पुडासैनी आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नयाँ मन्त्री पाउनुभएको छ, सबभन्दा पहिला त बधाई छ।
धन्यवाद तपाईँलाई पनि।
यो छोटो समयमा चाहिँ यसरी मन्त्री परिवर्तन हुँदाखेरि चाहिँ के कस्तो गाह्रो, अप्ठ्यारो, सजिलो के हुँदो रहेछ सर? किनभने 9-9 महिनामा चाहिँ आएको छ अहिले फेरि, होइन?
अब यो राजनीतिक यो नेतृत्व परिवर्तन हुँदा खासै त्यस्तो अप्ठ्यारो त केही पनि हुँदैन।
पर्दैन कर्म।
तर के हुँदो रहेछ भने त्यो केही समय मन्त्रालयको कामले त्यो स्पिड अप लिनु चाहिँ अलिकति टाइम चाहिँ लाग्छ, किनभने पुरानो मन्त्री जाने अनि नयाँ मन्त्री आउने गर्दाखेरि त्यो बिचमा त्यो बुझ्ने बुझाउने र त्यो ट्र्याकमा जानुको लागि चाहिँ अलिकति केही त्यो एक दुई हप्ताको समय चाहिँ लाग्छ। अरू खासै त्यस्तो ठुलो परिवर्तन हुँदैन।
अरू खासै ऊ चाहिँ हुँदैन। आशा गरौँ उहाँबाट नयाँ मन्त्रीबाट चाहिँ दिएको टाइम फ्रेमभित्र चाहिँ राम्रो काम उपलब्धि हासिल हुने किसिमको चाहिँ कामहरू होस् भन्ने आशा चाहिँ गरौँ हामी।
अब हामी त्यसलाई सहयोग गर्छौँ। हामी अर्थ मन्त्रालयको सम्पूर्ण कर्मचारीहरू हाम्रो नयाँ आउनुभएको मान्य अर्थमन्त्रीज्यूको कार्यकालको सफलताको लागि हामी सबै दिलो ज्यानले हामी सबैले सहयोग गर्छौँ।
हजुर, यहाँनिर कार्की सहयोग गर्छु र हाम्रो तर्फबाट शुभकामना पनि छ यहाँहरूलाई।
हजुर,
अलिकति समीक्षा गरौँ न सर, अब चाहिँ नयाँ आर्थिक वर्षको बजेट पनि ल्याइसकेको अवस्था छ होइन, पुरानो आर्थिक वर्ष सकिने सङ्घारमा हामी छौँ। कस्तो रह्यो त यो आर्थिक वर्ष हाम्रो लागि?
अब अहिलेसम्म हामीले यो आर्थिक वर्षको 11 महिना पुरा गरिसक्यौँ।
हो,
अब हामीसँग समयको हिसाबले 1 महिना मात्रै बाँकी छ र 11 महिनासम्मको समग्र अर्थतन्त्रका परिसूचकहरू हेर्ने भने धेरै परिसूचकहरू एकदमै राम्रा छन् र राम्रो ट्र्याकमा इकोनोमी छ अहिले।
हजुर,
र खास गरी आर्थिक वृद्धि हामीले 24 वर्षपछिको उच्च आर्थिक वृद्धि चाहिँ हामीले यो चालु वर्षमा हासिल गर्दैछौँ।
कति कति छ
अहिले लगभग 7% आर्थिक वृद्धि हासिल हुन्छ। हामीले
यो मापन चाहिँ के हो सर? किनभनेदेखि केही समय अगाडि मात्रै विभिन्न सङ्घ संस्थाले गरेकोमा चाहिँ 4.1 4.2 को मात्रै देखाएका थिए होइन। अब फेरि हाम्रो नेपाल हामीले त हेर्ने त अथेन्टिक त यही नै हो होइन। यद्यपि किन यस्तो किसिमको चाहिँ डिफ्रेन्सेस आउँदो रहेछ, के कारणले गर्दा?
त्यो होइन, यस्तो हुन्छ, यो कस्तो हुन्छ भने आर्थिक वृद्धि मापनको एउटा तरिका हुन्छ, अन्तर्राष्ट्रिय पद्धति पनि हुन्छ र यसको जिम्मा भनेको हाम्रो यो केन्द्रीय तथ्याङ्क विभाग।
हो,
केन्द्रीय तथ्याङ्क विभागले सालभरिका विभिन्न क्षेत्रका प्रोडक्सनको होइन, कृषिको, उद्योगको, सेवाको र अरू सबै हाम्रा भित्रका आर्थिक गतिविधिहरू जति छन् नि, यो सबैको चाहिँ उनीहरूले के भने क्यालकुलेसन गरेर डेटा सङ्कलन गरेर एउटा सिस्टममै हुन्छ त्यसको। अब यसमा कुनै चाहिँ यताउति गर्ने, त्यसमा म्यानिपुलेसन गर्ने भन्ने कुरो हुँदैन। हेर्नुहोस् कस्तो हुन्छ नि, त्यो जे हो यथार्थ डेटा सङ्कलन गरेर एनालाइसिस गरेर अनि एउटा प्रोजेक्सन गर्ने हो। यस कारण गर्दाखेरि त्यो अरूले के गरे भन्ने भन्दैन, हामीले के हेर्नु पऱ्यो भन्दाखेरि एउटा हाम्रो सिबिएसको कुरा भनेको छ, त्यो अथेन्टिक कुरा हो। दोस्रो कुरो भनेको के हुन्छ भने अन्तर्राष्ट्रिय जुन जस्तो वर्ल्ड ब्याङ्क, एडिबी, आइएमएफ यिनीहरू पनि छन् नि त, यिनीहरूले पनि त नेपालको अर्थतन्त्रको त उनीहरूले त कन्सट्यान्टली मोनिटरिङ गरिरहेका छन्।
एडिबी लगायतका हो गरिरहेछ।
भन्दाखेरि उनीहरूले पनि यो अहिलेको आर्थिक वृद्धिलाई 7% हाराहारी उनीहरूले पनि मानेको विषय हो। त्यस कारणले मलाई लाग्छ यो अहिलेको आर्थिक वृद्धिमा हामीले कुनै त्यस्तो म्यानिपुलेसन गरेको भनेर त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छैन।
अवस्था छैन। 7% र राम्रै हो, किनभनेदेखि हामी विगतमा
राम्रो त्यो होइन, त्यो त अहिले मैले भने 2.5 दशकको राम्रो हो यो।
ओहो
विगतमा हामीले एभरेजमा 4% मात्रै आर्थिक वृद्धि हासिल गरेका थियौँ भने अहिले चालु वर्षमा लगभग 7% आर्थिक वृद्धि भनेको यो चाहिँ हाम्रो 2.5 दशकको चाहिँ उच्च आर्थिक वृद्धि एउटा कुरो। दोस्रो कुरो हामीले यो वर्ष के भने मूल्य नियन्त्रण पनि एउटा ऐतिहासिक सफलता छ। यो वर्षको ले हामीले 7.5%को मूल्य वृद्धिको अनुमान राखिएको थियो होइन। अब अहिले यथार्थमा के भनेदेखि अहिले 5-5.5%को हाराहारी मात्रै मूल्य छ र आर्थिक वर्षको अन्त्यसम्म पनि 6%भन्दा माथि चाहिँ मूल्य वृद्धि जाँदैन भन्ने हाम्रो अनुमान छ।
6%।
को लगभग त्यस्तै होला, त्योभन्दा माथि जाँदाखेरि 7.5भन्दा हामी चाहिँ तल रह्यौँ भन्दाखेरि
सर एउटा कुरा नि, यसरी चाहिँ अब तपाईँले चाहिँ मूल्य वृद्धि पनि हामीले चाहिँ केही हदसम्म चाहिँ रोक्न सक्षम भएका छौँ, सबल भएका छौँ। 5.5 भनेको त्यसलाई चाहिँ नराम्रो मान्न मिल्दैन अथवा चाहिँ राम्रै हो भनेर भनिरहँदाखेरि आम जनताले चाहिँ त्यो कुरा चाहिँ अलिकति महसुस गर्न नपाएका हुन् कि भन्ने जस्तो एउटा प्रश्न पनि लाग्छ।
अब यस्तो हुन्छ, तपाईँको यो इन्फ्लेसनको पनि मापन गर्ने एउटा चाहिँ स्ट्यान्डर्ड छ, विधि छ, यसको तरिका छ, यसको बास्केट छ।
हो, आहा,
यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ होइन, यो इन्फ्लेसनको कुरा सबै। अब नेपाल राष्ट्र ब्याङ्कको एउटा बास्केट हुन्छ, त्यसमा चाहिँ कुन कुन प्रोडक्टहरू राख्ने, वस्तु सेवा कुन कुन राख्ने भन्ने कुरा छ। र अब अहिले हेर्दा केही वस्तुको त नेगेटिभै छ हेर्नुहोस्, प्राइस भनेको अघिल्लो वर्षभन्दा मूल्य घटेको अवस्था पनि छ।
घटेकै छ।
खास गरी अब अहिले खाद्यान्नको मूल्य चाहिँ त्यति माथि गएको छैन। जनताले दैनिक चाहिँ अनुभव गर्ने मूल्य भनेको खाद्यान्न र दैनिक उपभोगका जस्तो तेलहरू भए, दालहरू, दाल चामल यिनीहरू नै हो। तर यिनीहरूको प्राइस चाहिँ के भने हामीले के हेर्नु पऱ्यो भने अघिल्लो वर्षको तुलनामा हेर्ने त हो नि, अघिल्लो वर्षको तुलनाको वृद्धिलाई अहिले यसरी हेर्ने हो भन्दाखेरि त्यो अब केही केही वस्तुलाई छाडेर कुनै कुनै वस्तुको त होला, तर के हुन्छ भने मूल्य भनेको चाहिँ एउटा हाम्रो नेसनल हिसाबले मात्रै हुँदैन, इन्टरनेसनल फेनोमिना पनि हो यो मूल्य भन्ने कुरा।
आहा हो,
जस्तो अब इन्डियाको प्राइसले पनि हामीलाई असर पार्छ, गर्छ।
डिटरमाइन गर्छ, हो गर्छ।
अहिले अब इन्डिया पनि प्राइस त्यति माथिको अवस्था छैन। अनि यो अन्तर्राष्ट्रिय स्तरमा तपाईँको पेट्रोलको जुन प्राइस छ नि, यसले पनि प्राइसलाई चाहिँ डिटर्मिन गर्ने कुरा हो, इन्फ्लुएन्स गर्छ त्यसले पनि प्राइसलाई।
डिटरमाइन गरेर
र यसपालि चाहिँ तपाईँको त्यो इन्टरनेसनल पेट्रोलको मूल्य पनि घटेको अवस्था पनि भयो। र अर्को महत्त्वपूर्ण कुरो के भने हाम्रो जुन आन्तरिक उत्पादन बढ्यो नि, यो तपाईँ के हुन्छ भने त्यही हो, त्यो आन्तरिक उत्पादनको तपाईँको ग्रस डोमेस्टिक प्रोडक्ट जुन हामी त्यो जिडिपी 7% बढ्यो भन्यौँ नि हामीले, हो त्यो भनेको हाम्रो आन्तरिक उत्पादन वृद्धि त हो नि।
आन्तरिक उत्पादन कतिले बढेको छ? प्रडक्ट? हजुर हजुर।
भनेपछि के हुन्छ भने हाम्रो
बाँकी होइन, मैले भन्न खोजेको चाहिँ सेक्टर वाइज चाहिँ कहाँ कहाँ कसरी बढ्यो भनेर भन्न खोजेको।
सेक्टर वाइज हाम्रो के हुन्छ भने एग्रिकल्चरको प्रोडक्सन हाम्रो धेरै राम्रो छ र इन्डस्ट्रियल प्रोडक्सन पनि राम्रो छ।
आहा
र अरू सर्भिस भन्दाखेरि के हुन्छ भने उत्पादन वृद्धि भयो भने चाहिँ मार्केटमा सप्लाई राम्रो हुन्छ, सप्लाई राम्रो भएपछि मूल्य वृद्धि तल आउँछ होइन।
आहा
अघिल्लो वर्ष हाम्रो चाहिँ यो तपाईँको प्राइस लगभग 10% थियो भने त्यो हुनुको कारण के थियो, हामीसँग अघिल्लो वर्ष पर्याप्त मात्रामा वस्तुको आपूर्ति नै हुन सकेन, नाकाबन्दी भयो लामो समय होइन, लोड सेडिङ थियो, औद्योगिक उत्पादन भएन।
आहा लोड सेडिङ थियो, हो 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 हो।
यसपालि लोड सेडिङ हटिया छ भनेपछि औद्योगिक उत्पादन भएको छ, हडताल भएको छैन, बन्द हडताल भएको छैन।
आहा हा
यी सबै कारणले गर्दाखेरि चाहिँ अहिले यो प्राइस र ग्रोथको कुरामा चाहिँ हामी एकदम राम्रो पोजिसनमा छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने अहिलेको हाम्रो नेपाल अर्थतन्त्रमा रेभेन्यू सङ्कलन, राजस्व सङ्कलन असाध्यै राम्रो छ।
राम्रो भएको छ, हो।
हामीले 565 अर्बको राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएकोमा लगभग चाहिँ तपाईँको 600 भन्दा पनि माथि राजस्व सङ्कलन चाहिँ हुन्छ यसपालि। तर अब यो सबै कुरो तपाईँलाई मैले भन्दाखेरि चाहिँ अब अर्थतन्त्रका अहिले केही नराम्रो पक्षहरू पनि छन्। खास गरी अहिले हाम्रो ट्रेड डेफिसिट, व्यापार घाटा चाहिँ असाध्यै बढेको छ। आयात र निर्यातको रेसियो यस्तो चाहिँ तपाईँको त्यो ग्याप यस्तो बढ्न थालेको चाहिँ
कुन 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 देशसँग बढी छ? भारतै होला सबभन्दा पहिला त,
हाम्रो ट्रेड त तपाईँको 2/3 ट्रेड त भारतसँगै हुन्छ होइन, र त्यसपछि थर्ड कन्ट्रीहरू पनि छन्।
भारतसँगै छ। हा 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 हा
र हाम्रो टोटल हेर्दा के भने व्यापार घाटा अहिले एकदम डरलाग्दो छ।
हा हा
र व्यापार घाटा बढ्नुको मुख्य कारण भनेको हाम्रो आयात चाहिँ कन्टिन्यू बढेको छ। अघिल्लो वर्ष तुलनामा आयात चाहिँ हाम्रो लगभग 44%ले बढेको छ हेर्नुहोस्, निर्यात 12% मात्रै बढेको छ।
हजुर।
र निर्यात गर्ने वस्तुहरू नै हामीले धेरै उत्पादन गर्न पनि सकेनौँ र उत्पादित वस्तुलाई पनि निर्यात गर्न नसकेको एउटा कारण पनि हो। भन्दाखेरि आयात र निर्यातको जुन ग्याप भनेको जस्तो अहिले के छ भन्नु होला भने 100 रुपियाँको व्यापार, टोटल व्यापार 100 रुपियाँको छ भने अहिले 93 रुपियाँ चाहिँ आयात हुन्छ भने 7 रुपियाँ मात्रै निर्यात हुन्छ। भन्दा यो चाहिँ अहिले एकदम डरलाग्दो भएको छ।
यो बजेटसँग जोड्ने अर्को कुरा भनेको चाहिँ हाम्रो खर्च पनि हो।
एउटा कुरो यो,
जहिले पनि हामी के भन्छौँ, साधारण खर्च चाहिँ एकदमै म्यासिभ रूपमा चाहिँ बढेको छ, त्यस्तै गरेर चाहिँ विकास खर्च चाहिँ एकदम कम, र यो विकास खर्च कम हुनुकै कारणले गर्दाखेरि पनि यी प्रब्लमहरू चाहिँ आइरहेका छन्। यो आर्थिक वर्षमा चाहिँ कस्तो रह्यो हाम्रो?
त्यो एकदमै राम्रो प्रश्न तपाईँले राख्नुभयो। खास गरी के भने हामीले बजेट जति राम्रो ल्याए पनि, बजेट हामीले राम्रो ल्याएको छ भने हरेक वर्ष हेर्नु बजेटको आकार पनि, बजेटको आकार 100-150 अर्बले बढ्दैछ होइन, सब निरन्तरता हो, निरन्तरता दिँदाखेरि पनि होइन लगभग 1280को बजेट ल्याइयो, 1048बाट 1280को बजेट आयो भनेपछि लगभग तपाईँको चाहिँ 130 अर्ब बढेको छ अहिले पनि होइन।
बढ्दैछ यसपालि पनि। अब केही नहुँदा नहुँदै पनि यसपालि त पुरानैलाई कन्टिन्युटी दिया हो, त्यो हुँदा हुँदै पनि हाम्रो चाहिँ यता 10बाट चाहिँ 12मा चाहिँ पुगेको छ। भोल्युम चाहिँ बढाएको छ। हो हो हो।
भनेपछि कस्तो हुन्छ भनेदेखि यो हामीले बजेट ल्याउँदाखेरि हामी एकदम उत्साही भएर ल्याउने, बजेट कार्यान्वयनमा शिथिलता हुने होइन। बजेट भनेपछि कार्यान्वयनको क्षमता हाम्रो चाहिँ छैन। हामीले जसुकै राम्रो बजेट ल्याउने
यो क्षमता निर्धारण चाहिँ कसरी गर्ने सर?
हो। अब सुन्नुहोस् न, यो वर्षको तपाईँले सोधिहाल्नुभयो, अब अहिलेको वर्षको अहिलेसम्म 11 महिना बित्दा, 11 महिना बितिसक्दाखेरि अहिले हाम्रो पुँजीगत खर्च भनेको टोटल बजेटको 40%को हाराहारीमा मात्रै छ।
पोलिसी हो कि के हो, प्लान हो कि?
60% पुँजीगत बजेट त हामीले अझै खर्च गर्नु, जबकि त्यो एक महिना सम्भव छैन।
छैन,
असार महिना 60% बजेट खर्च हुँदैन, असारमा एकदम बढी भयो भने तपाईँको 30% जति बजेट खर्च हुन्छ। भनेपछि पुँजीगत बजेट खर्च गर्ने क्षमता हाम्रो एकदम कम भयो। अब तपाईँले उठाएको कुरो के भने पुँजीगत बजेटको खर्च गर्ने हाम्रो क्षमताको कुरा गर्नु पनि हो।
त्यही त, क्यापेसिटी छैन। क्यापेसिटी के त त्यो किन, के कारणले गर्दाखेरि
अब क्यापासिटीदेखि लिएर यसका क्यापासिटी पनि कुरा भयो, यसको प्रोसिड्युरल कुरा पनि छ र अलिकति हाम्रो काम गर्ने प्रवृत्ति र मानसिकता कुराहरू पनि छन् यसमा होइन।
मेन चाहिँ त्यो होला, प्रवृत्ति र मानसिकता चाहिँ होला।
हो, त्यो पनि हो। र हाम्रो के भने बजेट तर्जुमामा पनि केही डिफेक्ट छ। हेर्नुहोस्, हामी के भने इम्प्लिमेन्टेबल प्रोजेक्टहरू प्रोग्राम मात्रै बजेटमा समावेश गरेर जानुपर्नेमा हामी के गर्छौँ भन्दाखेरि जस्तो विस्तृत सम्भावित अध्ययन नभएका, जग्गा प्राप्तिको ठेगा नभएका, इम्प्लिमेन्टेसन मोडालिटी फिक्स नभएका, होइन, यस्ता किसिमका आयोजनाहरू हामी ठुल्ठुलो पैसा राख्छौँ। त्यो कारणले पनि बजेट खर्च हुँदैन।
त्यो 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 जिम्मेदार मन्त्रालय आफैको पनि हो नि, होइन त?
त्यो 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 जिम्मेवारी चाहिँ बढी मात्रामा चाहिँ अर्थ मन्त्रालय पनि हो।
हो त।
फेरि म त्यस्तो अर्थ मन्त्रालय जिम्मा छैन भन्दिनँ, हेर्नुहोस् है, किन हामी आफै बजेट निर्माण म नि बसेँ।
आहा आहा, त्यही त, किन यस्तो यो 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 समस्या चाहिँ किन?
हो, यो अहिले तपाईँले भनेको के भने निट हो, ठिक छ।
त्यो निटिग्रिटी पोइन्ट हुन्छ नि, हामी ठुला कुरा चाहिँ गर्छौँ, बोल्ड रूपमा चाहिँ राख्छौँ, तर त्यो भित्रको कङ्क्रिट कुरालाई चाहिँ हामी कहिले पनि ध्यान दिँदैन।
हो, यो कुरा हो, यो कुरा चाहिँ तपाईँले भनेको कुरो अहिले भनेको कुरामा आउँछु, भनाइ र गराइमा फरक।
मेन समस्या यही हो, किन सर?
हामी कस्तो नीति एउटा बनाउने भयौँ, भन्ने एउटा भयौँ, गर्ने बेला हामी त्यो अनुरूपको नगर्ने भयौँ।
अन्त
गर्ने बेलामा हाम्रो प्रवृत्ति जुन तपाईँले अरू भन्नुभयो, हाम्रो काम गर्ने जुन एटिच्युडको कुराहरू, एउटा हाम्रो एउटा अहिलेसम्म काम गर्ने शैली, तौर तरिका आदि जस्तो भनेको भनौँ न, त्यो कार्यक्रममा खर्च हुँदैन भन्ने जान्दा जान्दै पनि हामी पैसा राख्छौँ।
किन त? आहा,
भन्दा बजेट भन्ने कुरा हुन्थ्यो, एउटा कुरो के हुन्छ भने बजेट भनेको आर्थिक मात्रै डकुमेन्ट त होइन, यो राजनीतिक डकुमेन्ट पनि हो।
राजनीतिक दल, त्यही राजनीतिक दलका ठुला नेताहरूलाई चाहिँ खुसी पार्नको लागि चाहिँ राखेको जस्तो मात्रै देखिन्छ नि त सर।
बजेटले खुसी खुसी मात्रै होइन, बजेटले एउटा होप्स पनि क्रिएट गर्नुपर्छ। एउटा समाजमा अथवा समग्र अर्थतन्त्रमा बजेटले मान्छेलाई आशा क्रिएट गर्छ। बजेट अलिकति पब्लिस नै हुनुपर्छ, हेर्नुहोस्, बजेट ठुलो पनि हुनुपर्छ, बजेटले धेरै कुरा ल्याउँछ पनि भन्नुपर्छ, त्यो बजेटको एउटा फिचर्स पनि हो। तर त्यति मात्रै भएर हुँदैन, त्यसलाई के भन्ने हामीले इम्प्लिमेन्टेबल हो कि होइन, त्यो हो, त्यो पनि हो कि होइन भनेको एउटा त्यो।
हो, त्यही कुरा त हो, मेजर कुरा त त्यो हो, इम्प्लिमेन्टेसनमा जान्छ कि जाँदैन?
दोस्रो, त्यो इम्प्लिमेन्टेसन गर्नमा हाम्रा इम्प्लिमेन्टिङ एजेन्सीहरू तयार छन् कि छैनन्, अर्को कुरा। हामीसँग त्यो अनुसारको प्राविधिक र व्यवस्थापकीय क्षमता छ कि छैन, अर्को कुरा। अर्को कुरा के छ भने हाम्रो निर्माण व्यवसाय, नेपाल सरकारको जति विकास निर्माणका आयोजना छन् यो त सरकार आफैले त गर्दैन होइन, सरकारले त ठेक्का लाउने मात्रै हो होइन।
गर्दैन।
भनेपछि त्यो काम गर्ने त निजी क्षेत्रले, निर्माण व्यवसायले हो। हामी कहाँ के भने निर्माण व्यवसायको पनि क्षमता त्यति छैन। धेरै ठाउँमा ठेक्का लिने, धेरै ठेक्का ओगट्ने, टाइममा त्यो काम नगर्ने, प्राइस एस्कालेसन लिने, समय थप्ने गर्दाखेरि कुनै पनि ठुला प्रोजेक्टहरू समयमा सम्पन्न भएका छैनन्। तपाईँ राष्ट्रिय गौरवको योजना भन्नुहोस् या तपाईँ चाहिँ पिवानको योजनाहरू भन्नुहोस्, तपाईँ सिँचाइमा जानुहोस्, सडकमा जानुहोस्, एयरपोर्ट निर्माणमा जानुहोस् होइन, अरू शिक्षाका, स्वास्थ्यका, कृषिका जुनसुकै तपाईँ कार्यक्रममा जानुहोस्, कुनै पनि आयोजना समय सम्पन्न भएको छैन।
हो।
भन्दाखेरि समग्र प्रणाली, मैले तपाईँलाई यहाँनिर अलिकति यसलाई तपाईँले के बताउँ भने बजेट निर्माण प्रक्रियादेखि लिएर बजेट कार्यान्वयनका जुन भएका विभिन्न समस्याहरू नै के हो भने खर्च नहुने मुख्य कारण हुन्। र सुरुको आर्थिक वर्षको 4 महिना कामै हुँदैन।
मनसुन, खेतीपाती, दसैँ, तिहार।
हेर्नुहोस्, मनसुन मात्रै होइन, के हुँदो रहेछ भने अघिल्लो आर्थिक वर्ष चाहिँ बन्द भएको, नयाँ आर्थिक वर्ष सुरु, अनि यसको चाहिँ रिपोर्टिङ गर्नुपर्ने, अनि कर्मचारीहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कन पनि यही बेला हुने, दसैँ तिहार छठ पनि यही बेला हुने होइन। अनि के हुन्छ भन्दाखेरि त्यो आयोजनाका सबै मान्छेहरू चाहिँ काठमाडौँ धाउने होइन, र अर्को वर्षको कार्यक्रम लिएर जानुको लागि उनीहरू यहाँ आउने। गर्दा यो खालको प्रवृत्ति जुन 3-4 महिना चाहिँ वास्तवमा त्यो हिसाबले काम पनि हुँदो रहेछ होइन। भन्दाखेरि अब हामीले यही समय अब
यसरी एक्सक्युज मागेर हुन्छ र सर? अब त्यसको लागि चाहिँ सुधारको लागि चाहिँ प्रयासहरू कसले गर्ने, के गर्नुपर्ने हो?
हो एक्सक्युज, अब यस्तो हुन्छ, एक्सक्युज मागिएको होइन, मैले तपाईँले यहाँ यथार्थ कुरा राख्नु खोजेको। मैले तपाईँलाई राख्नु खोजेको कुरो के भन्दाखेरि बजेट कार्यान्वयन किन हुँदैन, खर्च किन हुँदैन, 11 महिनासम्म किन 40% मात्रै खर्च हुन्छ, किन विकास आयोजना समयमा कम्प्लिट हुँदैनन् भन्ने कुराको मैले तपाईँलाई समग्र विश्लेषण गर्न खोजेँ।
त्यही त, त्यसमा चाहिँ हो, त्यही त
यसमा यो वा त्यो निकाय भन्ने कुरो नि होइन, समग्र प्रणाली, समग्र हाम्रो प्रणाली विक छ हो।
छैन, त्यसमा समग्र रूपमा सबै नै छ, प्रणाली छ सबैजना। हो,
अब आयो तपाईँले रिफर्मको कुरा गर्नुभयो, एकदमै ठिक कुरा।
आहा,
रिफर्मको लागि चाहिँ अर्थ मन्त्रालयले, राष्ट्रिय योजना आयोगले र लाइन मिनिस्ट्री सम्बन्धलाई पनि लिएर हामीले बजेटको तर्जुमा र यसको कार्यान्वयन, यसको अनुमान मूल्याङ्कनमा रिफर्मको प्रोसेस गएको छ। र यसको ठुलो एउटा चाहिँ रिफर्म भनेको के हो भने अर्ली बजेट, जुन हामीले धेरै वर्षदेखि भन्दै आएको, जेठ 15 मा संविधानमा राखियो, जेठ 15 मा बजेट ल्याउने हो।
हो,
यसले गर्दा यो जेठ 15 मा बजेट ल्याउनुको मकसद के हो त भन्नुलाई भन्दै जुन 45 दिनको टाइम हुन्छ नि, त्यो 45 दिनसम्म चाहिँ पूर्व तयारी कामहरू सबै गर्ने र साउन 1 गतेबाट खर्च सुरु गर्ने
आहा, यो हो खर्च सुरु गर्ने, यो हाम्रो दोस्रो बजेट भन्दाखेरि हामीले विगतलाई नै अलिकति हेरौँ, त्यो हामीले मिट गर्न सक्यौँ, त्यो टार्गेट मिट भयो,
दोस्रो बजेट हो। त्यहाँनिर समस्या भयो। हामीले जेठ 15 गते बजेट ल्याउँदा नि यो वर्ष त हालत त उही छ फेरि हो।
उही छ। त्यही त,
भनेपछि अब हामीले के सिकियो, लर्निङ बाई डुइङ हेर्नुहोस् है, सिक्दै सुधार गरेर जाने कुरा हो। हामीले के सिक्यौँ अहिले भनेदेखि बजेट चाँडो ल्याएर मात्रै कार्यान्वयन हुने रहेनछ। कार्यान्वयन हुनको लागि त बजेटलाई अग्रिम रूपमा त्यसको तयारी गर्ने र इम्प्लिमेन्टेसनमै हामीले बढ्ता चाहिँ जोड दिनुपर्ने रहेछ हो। त्यही भएर अहिले हामीले के गर्यौँ, एउटा ठुलो रिफर्म बजेटमा गरेको छ यसपालि। के भने कार्यक्रम स्वीकृति गर्ने र अख्तियारी दिने एउटा लामो र झन्झटिलो प्रक्रिया थियो, अघिल्लो वर्षसम्म कायमै थियो, त्यो यसपालिबाट अन्त्य भएको छ।
त्यो त स्वतः रूपमा स्थानीय तहमा नै जाने भइ नै हाल्यो नि सङ्घीयतामा गइसकेपछि त।
स्थानीय तह मात्र होइन, होइन, स्थानीय तह मात्र होइन, नेपाल सरकारका केन्द्रीय निकायका मन्त्रालयहरूलाई पनि अब खर्च गर्ने अख्तियारी दिइरहनु पर्दैन।
आहा आहा
अब राष्ट्रिय योजना आयोगले फेरि कार्यक्रम स्वीकृति गर्नु पर्दैन, बजेट आएकै दिन कार्यक्रम स्वीकृति भइसक्यो। अब व्यवस्थापिका संसदबाट विनियोजन ऐन स्वीकृत हुन साथ जुन दिन चाहिँ सम्मानीय राष्ट्रपतिबाट विधेयकमा प्रमाणीकरण हुन्छ त्यो दिनबाट खर्च गर्ने निकायहरूलाई स्वतः खर्च गर्ने अख्तियार प्राप्त हुन्छ र कार्यक्रम स्वीकृति अर्थ मन्त्रालयको एलएमबिएसमा line ministry budgetary information system जुन सफ्टवेयर छ हाम्रो, त्यसमा इन्ट्री भएको कार्यक्रम स्वीकृति कार्यक्रम हो।
अधिकार प्राप्त हुन्छ। आहा
अब झन्झट गर्नु पर्दैन। यसपालि यो ठुलो डिपार्चर चाहिँ हामीले यसमा ल्याएका छौँ।
आहा आहा। अब नयाँ आर्थिक वर्षको बजेटतिर अलिकति केन्द्रित हौँ सर, किनभनेदेखि नयाँ तरिकाले भर्खर तपाईँले भन्नुभइहाल्यो, अब एउटा चाहिँ पुरानो भन्दा पनि अब हामी फरक ढङ्गबाट चाहिँ अगाडि बढेका छौँ।
हो हो
बजेट फर्मुलेसनदेखि लिएर बजेट इम्प्लिमेन्टेसन, त्यस्तै गरेर चाहिँ मोनिटरिङ इभ्यालुएसन र बजेट चाहिँ डिस्पर्स गर्नेसम्मको कुराहरूमा होइन, सङ्घीय अब 7वटा प्रदेशमा त्यही वाइज जान्छ, मन्त्रालय मन्त्रालयगत रूपमा जान्छ भनेर भन्नुभयो होइन।
हो हो एकदम हो हो
भोल्युम पनि बढाएको छ यसपालि।
छ
हामीले प्लानिङ चाहिँ के के गरेका छौँ? किनभनेदेखि प्लानिङमा मोटामोटी रूपमा सबभन्दा पहिलो प्रायोरिटी भनेको निर्वाचनलाई दिएको छ, त्यसपछि आएर चाहिँ भूकम्पपछिको पुनर्निर्माण, अनि मात्रै बाँकी कुराहरूलाई चाहिँ दिएको छ। भन्दाखेरि जुन चाहिँ त्यो बाँकी कुरा छ त्यसैले चाहिँ त्यसैको चाहिँ बेसमा त्यसैको जगमा चाहिँ हामीले आर्थिक समृद्धि अथवा 7.2 को जुन टार्गेट छ त्यो चाहिँ एटेन्ड गर्छौँ, तर त्यसलाई त लिस्ट प्रायोरिटीमा राखिएको छ।
हो एकदम हो।
भन्दाखेरि त्यो म्यानेज चाहिँ कसरी गरिएको छ?
होइन, यस्तो छ, लिस्ट प्रायोरिटी छैन, हाम्रो प्रायोरिटी भनेको प्रोडक्सन नै हो।
आहा,
आगामी आर्थिक वर्षको बजेटमा हामीले जोड दिएको भनेको कृषि उत्पादन, औद्योगिक उत्पादन, उत्पादन बढाउनु नै हो, अनि पूर्वाधार विकासै गर्ने हो र पुनर्निर्माणै गर्ने हो। यसबाटै हाम्रो के हुन्छ भने आर्थिक वृद्धि पनि हुन्छ, समृद्धि पनि यसपछि र रोजगारी सिर्जना पनि हुन्छ। अब मुख्य कुरा के हो भने आगामी वर्षको बजेटमा हामीले यो साना जुन आयोजनाहरू छन् नि र संविधानको, नेपालको संविधानको अनुसूचीले जुन स्थानीय तहको जुन अधिकार सूची दिएको छ त्यो अधिकार सूचीको कार्यान्वयन गर्नुको लागि आवश्यक पर्ने बजेट उनीहरूलाई जति चाहिन्थ्यो त्यति दिन त सकिएको छैन र पनि एउटा सुरुवात गरिएको छ।
सकिया छैन। हा
के भने अब केन्द्रीय सरकारको हाम्रो खाताबाट स्थानीय सरकारको खातामा पैसा सिधै ट्रान्सफर हुन्छ। अब त्यो सानातिना आयोजना केन्द्रले स्वीकृति गर्नु पर्दैन, अब केन्द्रमा उनीहरूले धाउनु पनि पर्दैन। अब एकमुष्ट बजेट हामीले साउन 1 गते, मङ्सिर 1 गते र चैत 1 गते हामीले 3 किस्तामा स्थानीय तहलाई छुट्याएको बजेट जुन अहिले गाउँपालिकाले 10 करोडदेखि 39 करोडसम्म, नगरपालिकाले 15 करोडदेखि 43 करोडसम्म
आहा, 10 करोडदेखि 39 करोडसम्म, नगरपालिका महानगरपालिकाले 56देखि 124।
देखि 124 करोडसम्म यो जुन पैसा जुन हामीले बजेटमा छुट्याएको छौँ नि, यो पैसा डाइरेक्टली तिनीहरूको खातामा ट्रान्सफर हुन्छ।
आहा आहा,
यसलाई कुनै हामीले कुनै विधि विधान अब कुनै प्रक्रिया पुरा गराउनु आवश्यक छैन।
क्राइटेरियाहरू केही पनि छैन।
क्राइटेरिया भनेको चाहिँ छ, क्राइटेरिया त एउटा गाइडलाइन त हुन्छ हेर्नुहोस्, किनभने खर्च भन्ने कुरा त एउटा
आहा, त्यही त, किनभनेदेखि नीतिभन्दा पनि अब चाहिँ साँच्चै नै बसेर चाहिँ नियतमा चाहिँ प्रश्न चिन्ह लाग्छ कि भन्ने किसिमको चाहिँ एउटा डर पनि छ कि।
हो, एकदम हो, एकदम ठिक कुरो। अब नियत र क्षमता दुईवटा कुरो अब के हो भनेदेखि हामीले नीतिगत रूपमा धेरै सुधार गऱ्यौँ, हामीले स्वायत्त पनि दियौँ, तिनीहरूलाई अधिकार पनि दिएको छ, बजेट पनि दिएको छ, मन्त्रालयहरूलाई पनि अब हामीले अख्तियार दिनु नपर्ने, कार्यक्रम स्वीकृति नपर्ने गरी स्वायत्त दिएका छौँ र हामीले एक महिना अगाडि नै खर्च गर्ने गाइडलाइन पनि इस्यु गरिसक्यौँ।
आहा, हजुर,
अर्थ मन्त्रालयले हिजो अस्ति मात्रै हामीले गाइडलाइन सबै मन्त्रालय पठाइसक्यौँ। भन्नु अब पालो कसको भने इम्प्लिमेन्टिङ एजेन्सीहरूको काम गर्ने पालो र उहाँहरूले जुन अहिले तपाईँले भने जस्तै एउटा नियतमा एउटा क्षमता बढाउने कुरामा चाहिँ जानु पर्यो। र क्षमता भन्ने कुरा फेरि कस्तो हुन्छ भने यसलाई हामीले अर्थ मन्त्रालयको तर्फबाट पनि क्षमता वृद्धिमा हामीले पनि जोड दिन्छौँ। त्यसलाई खर्च गर्दाखेरिका जुन अप्ठ्यारोहरू छन् भने र अर्थ मन्त्रालयको तर्फबाट कुनै बाधा अड्काउ फुकाउनु पर्ने विषयहरू छन् भने त्यो फुकाउनु अर्थ मन्त्रालय पनि तयार छ र अर्थ मन्त्रालय अनुगमन पनि हामी पनि हेर्छौँ आयोजना कार्यान्वयनको अवस्थाहरू र स्थानीय तहलाई गएको पैसा पनि केन्द्रबाट अनुगमन पनि हुन्छ र स्थानीय तहले पैसा खर्च एउटा सामान्य गाइडलाइन हामी तयार गर्दैछौँ।
आहा, अछुतै चाहिँ रहेको छैन केन्द्र।
होइन, यस्तो हुन्छ त हाम्रो सहकारीमूलक चाहिँ सङ्घीयता हो क्या नेपालको। नेपालको सङ्घीयता भनेको त्यो स्थानीय तह, प्रदेश र केन्द्र भनेको त्यो एकदमै फरक चाहिँ होइन।
होइन होइन,
संविधानले चाहिँ तीन तहको जुन व्यवस्था गरेको छ, अधिकारका सूचीहरू आफआफ्ना छन्, अधिकार कर्तव्य आफआफ्ना छन्, तर यति हुँदा पनि के भने हाम्रो एउटा फेरि समन्वयकारी एउटा कोअर्डिनेटेड खालको एउटा कोअपरेटिभ खालको चाहिँ हाम्रो सङ्घीयता हो। केन्द्र पछि हटेको छैन र केन्द्रको जिम्मेवारीबाट केन्द्र पन्छिने कुरो नै हुँदैन। केन्द्रले त स्थानीय तहको क्षमता वृद्धि, रिसोर्सहरू पुगेन भने दिने कुराहरू। महत्त्वपूर्ण कुरो के छ भने हामीले आगामी वर्षको बजेटहरू बनाउँदाखेरि सङ्घीयता कार्यान्वयनको पुरै हामी मोडलमा जान सकेनौँ।
हजुर,
त्यो नसक्नुको मुख्य कारण के थियो भन्दाखेरि हामीसँग जुन संविधान बमोजिम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको गठन हुनुपर्ने थियो, यसले रेभेन्यू सेयरिङ र ट्रान्सफर दुईटै कुरो त्यसले हेर्थ्यो, त्यो आयोग गठन हुन नसकेको एउटा कारणले पनि हामीले के भने एउटा अर्थ मन्त्रालय राष्ट्रिय योजनाले एउटा जुन एउटा हामीले एउटा मापदण्ड तयार गऱ्यौँ र त्यही मापदण्डको आधारमा हामीले पैसा दियौँ। तर यो सुरुवात मात्रै हो, अर्को वर्षबाट यसलाई हामीले फेरि अझ बढाउँदै जान्छौँ।
बढाउँदैन, किनभने यो त फेरि इनिसियल फेज पनि भयो नि त होइन।
यिनी पहिलो वर्ष
हामी सबैजना नै प्र्याक्टिस भन्नलाई मात्रै यो 20 वर्षपछिको चुनाव, तर अहिलेको मुलुकलाई हेर्ने हो भनेदेखि त यो त नयाँ चुनावै हो। हाम्रो त नयाँ तरिकाले चाहिँ हामी अगाडि बढेका छौँ।
यो नयाँ चुनाव हो, यो नयाँ अभ्यास हो, सङ्घीयता भनेको हाम्रो नयाँ प्रयोग हो र सङ्घीयता लागू भएको हाम्रो छिमेकी भारत भनौँ होइन र अरू हाम्रा युरोप र अरू कन्ट्रीहरूलाई पनि हेर्ने हो भने सङ्घीयता कार्यान्वयन भएको 10-20 वर्षसम्म पनि यो चाहिँ धेरै कुराहरू चाहिँ इम्प्लिमेन्ट भएका हुँदैन नि।
अब एकदमै त्यो त सुधार्दै जाने कुराहरू त आफ्नो ठाउँमा रहि नै रहन्छ।
हेर्नुहोस्, यसलाई बिस्तारै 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 लाग्छ। तर यसपालि हामी के भन्छौँ भने जुन 18% बजेट यसपालि हामीले पठाएका छौँ नि, सिधै सिधै पठाएको थियो, अरू पनि फेरि इन्डाइरेक्टली जाने कुरा त छ, तर यो 18% भने पैसा भने पनि त्यति सानो बजेट चाहिँ होइन, होइन।
अब
यो एउटा चाहिँ असल सुरुवात हो कि, असल सुरुवात हो, यो अभ्यास चाहिँ सुरुवात।
अब कस्तो किसिमको प्रोजेक्टलाई कस्तो किसिमलाई चाहिँ प्रायोरिटी दिन्छ भनेर चाहिँ अब त्यो चाहिँ स्थानीय तहमा नै रहन्छ होइन।
अब एकदम अब मैले अहिले तपाईँलाई भने अब त कस्तो भने हो, अब के भने स्थानीय तह भए भनेको कस्तो भने अब तपाईँहरू स्वायत्त हुनुहुन्छ, यो केन्द्रबाट पठाएको पैसालाई सशर्त अनुदान भने पैसालाई चाहिँ जुन जुन क्षेत्र भने त्यसमा खर्च गर्नु पर्छ। जस्तो शिक्षकको स्यालेरीलाई लगेर अन्त खर्च गर्न पाइएन होइन, त्यो अब स्वास्थ्य चौकीको तलबको पैसा चाहिँ त्यहाँको औषधि किन्ने पैसालाई लगेर अन्त खर्च गर्न त पाइएन।
गर्न पाइएन।
तर अरू चाहिँ हामीले निशर्त हिसाबबाट जुन एउटा समानीकरण अनुदान भनेर एकमुष्ट ब्लक ग्रान्ट दिएका छौँ नि, त्यो पैसाको आयोजना कुन आयोजना गर्ने कुन नगर्ने भन्ने कुरा त्यो उहाँहरूको निर्णय कुरा हो।
सर अब यो सँगै चाहिँ अब हाम्रो विकास खर्च जुन अघि हामीले पनि कुरा उठायौँ नि, विकास खर्च चाहिँ हुँदै नहुने अथवा चाहिँ असार मसान्त यो चाहिँ यो जेठतिर आएर मात्रै आर्थिक वर्षको अन्तिमतिर मात्रै हुने भन्ने किसिमको चाहिँ एउटा छ, यो चाहिँ अब के सिद्धिएको हो हटेको हो भनेर भन्न सकिन्छ सर?
अब चाहिँ हट्नुपर्छ। अब अहिले नै ठोकुवा गरेर हट्छ भनेर त त्यसरी त भन्न त गाह्रो छ, किनभने भोलि इम्प्लिमेन्ट कसरी छ। तर अब के हो भने स्थानीय तहमा गएको पैसा खर्च हुन्छ, अब त्यो फ्रिज पनि हुँदैन, त्यो फर्केर नै आउँदैन। स्थानीय तहलाई त्यो पैसा वास्तवमा उहाँहरूको आवश्यकता अनुसार पैसा त छैन भन्दा स्थानीयमा धेरै छन् नि। अब त्यहाँ राजनीतिक नेतृत्व पनि आएको छ, इलेक्सन पहिलो चरणको भइसक्यो, दोस्रो चरणको हुँदैछ, तेस्रो चरणको कुरा पनि आइरहेको छ। भन्दा जे होस् अब इलेक्सन भएर जनप्रतिनिधिहरू आइसकेपछि एउटा त्यो अनि अहिले त्यहाँ स्टाफहरू पठाउने कुरो पनि भइ नै रहेको छ। त्यो भएपछि के हुन्छ, स्थानीय तहबाट पैसा खर्च हुन्छ र ठुला आयोजनाहरूको पनि खर्चको मोडालिटीमा सुधार गर्ने कुरा हामीले आइरहेका छौँ।
हामीले आशाका कुरा त गऱ्यौँ सर होइन, यसो हुन्छ, यसो गर्नुपर्छ, यसो चाहिँ गर्नै पर्छ भन्ने कुरा चाहिँ गऱ्यौँ होइन, यो सँगै चुनौती त आउँछ। चुनौती चाहिँ के के छ सर?
चुनौती सबैतिर छ, हेर्नुहोस्, चुनौती सबैतिर छ।
मूलभूत रूपमा मुख्य चुनौतीहरू के के छन् अलिकति बुदागत रूपमा जाउँ न।
चुनौती भने बजेट इम्प्लिमेन्ट, जस्तो भनौँ नेपालको अर्थतन्त्रकै चुनौतीको कुरा गर्ने अथवा बजेट इम्प्लिमेन्टेसनका चुनौतीहरूको कुरा गर्ने भनेदेखि मुख्य कुरो के हो भने हामीले जुन किसिमको बजेट ल्याएको छौँ नि, जस्तो नीति सरकारले ल्याएको छ नि, जे जे कार्यक्रमहरू स्वीकृति भएका छन् नि, हामी त्यसमा पुरै अनुशासनमा बसेर जे नीति छ, जे कार्यक्रम छ, जे योजना छ र जे गर्ने भनिएको छ, जे लेखिएको छ त्यसमा अडिग भएर, यसमा दृढ भएर त्यसलाई इम्प्लिमेन्टेसनमा जाने प्रतिबद्धता सबैलाई चाहियो। यहाँ के प्रविधि छ भन्नु होला भने दिएको बजेट खर्च नगर्ने, त्यसलाई कार्यान्वयनमा ध्यान नदिने अनि नयाँ बजेट बनाउने, नयाँ प्रोजेक्टहरू बनाउने, नयाँ आयोजना कार्यक्रम लिएर अर्थ मन्त्रालय धाउने, मन्त्रालयहरू पनि नयाँ नयाँ कार्यक्रम बनाउन जोड दिने, यो प्रवृत्ति नै हाम्रो ठुलो च्यालेन्ज हो। एउटा कुरो त्यो। दोस्रो हाम्रो च्यालेन्ज के हो भने बजेटको आकार जसरी बढाउँदै गइयो नि, त्यो बमोजिमको हामीले यतापट्टि व्यवस्थापकीय र प्राविधिक क्षमताहरू बढाउन सकेनौँ, त्यो हाम्रो अर्को चुनौती हो। अर्को हाम्रो चुनौती भनेको के भने जो निजी क्षेत्रलाई निर्माण व्यवसायीलाई जिम्मेवार बनाउन सकेनौँ र त्यो प्रोजेक्टको जिम्मा लिने प्रोजेक्ट म्यानेजर र त्यहाँको चाहिँ टेक्निकल स्टाफहरूलाई चाहिँ हामीले जिम्मेवार बनाउन सकेनौँ। आयोजना कार्यान्वयन नभए पनि, बजेट खर्च नभए पनि, 5 वर्षमा सम्पन्न हुनुपर्ने आयोजना 20 वर्ष लागे पनि कसैलाई कारवाही भएको त छैन नि अहिलेसम्म, कसैलाई जिम्मेवारी बनाएको त छैन नि। यिनको कार्य सम्पादन कसैले हेरेको छ?
र त्यसको लागि चाहिँ सबैजनाको नै भूमिका रहन्छ।
विदेश जान कसैलाई रोकिया छ? विदेश जान कति रोकिया छ? कार्य सम्पादन रोकिया छ? प्रमोसन रोकिया छ?
सर
हो। त्यसैले अहिले हामीले के भन्यो भने कार्य सम्पादन सम्झौता गर्नुहोस्, कार्य सम्पादन सम्झौताको कन्सटेन्टली चाहिँ मोनिटरिङ गर्नुहोस् र आयोजनाको कार्यान्वयन र बजेट खर्चलाई आधार मानेर उनीहरूको कार्य सम्पादन गर्ने, वृत्ति विकासमा यसलाई लगेर चाहिँ टाइप गर्नुपर्छ भनेको छ अर्थ मन्त्रालयले।
सर, यसो भनिरहँदाखेरि नि एउटा मलाई ठ्याक्क दिमागमा स्ट्राइक गरिहाल्यो, हुन त हामी समयको एकदमै अन्त्यतिर छौँ होइन। यो प्लानिङ पोलिसी इम्प्लिमेन्टेसनको कुराहरू गरिरहँदाखेरि निटिग्रिटी पोइन्ट चाहिँ किन बन्दैन भन्ने कुरा छ। त्यो कारणले गर्दाखेरि चाहिँ हर्डल्स क्रिएट गर्छ। जस्तै कि अब जस्तै हामी कृषिकै कुरा गरौँ होइन, कृषिमा चाहिँ अब यसो गर्नुपर्छ त्यसो गर्नु, प्रधानमन्त्री कृषि आयोजनादेखि लिएर दुनियाँ हामीसँग चाहिँ चिस्यान केन्द्र लगायतका कुराहरू चाहिँ आउँछ, तर त्यसलाई कसरी त त्योदेखि बाहेक हामीलाई चाहिने ह्युमन क्यापिटलदेखि लिएर मलखादका कुराहरूदेखि लिएर इरिगेसनका कुरा, सिँचाइ कुरा, त्यसलाई चाहिँ किन हामीले बुदागत रूपमा गर्न सक्दैनौँ भन्ने चाहिँ एउटा प्रश्न चाहिँ लाग्छ सर।
छ, यसो छ, त्यहाँनिर होइन त्यहाँनिर डुप्लिकेसन पनि छ है।
किन चाहिँ त्यहाँ चाहिँ हामी निटिग्रिटी पोइन्टमा खेल्न नसकेको?
सुन्नुहोस् न, हाम्रा कतिपय कार्यक्रमहरू डुप्लिकेसन पनि छ। हामी त्यही कार्यक्रम रेगुलर चलाएको छैन, फेरि त्यही कार्यक्रमलाई अर्को फेरि आयोजना ल्याउँछ कि प्रोजेक्ट। हामी के भने प्रोजेक्टमा रमाउने भयो के, काम गर्नुभन्दा पनि नयाँ प्रोजेक्ट ल्याउने होइन, अनि हल्लाखल्ला गर्नेमा चाहिँ हाम्रो बढ्ता चाहिँ प्रवृत्ति भयो। र अघि जुन तपाईँले भन्नुभयो नि प्लानिङकै फेजमा यो कुरा हुनुपर्छ। कुनै पनि प्रोग्रामहरू बजेटमा इन्ट्रोड्युस गर्नुभन्दा पहिला यो कसले कार्यान्वयन गर्ने, कहिले कार्यान्वयन गर्ने, यसको प्रतिफल के हो होइन, यसका चाहिँ सम्भावित हडलहरू के हुन सक्छन्, यसको जिम्मेवारी को भनेर सबै कुरा चाहिँ क्लियर भनेर त्यसमै हिँड्नु पर्यो।
त्यो स्टडी हामीले गर्दैनौँ, त्यो स्टडी हाम्रो छैन है सर।
त्यो क्यालेन्डर अथवा त्यसमा चाहिँ स्टडी छ, स्टडी कस्तो, स्टडी हुँदा हुँदै पनि एउटा पर्फेक्ट स्टडी छैन। तपाईँले भने जस्तो अलिकति हामी हचपोचमै बनाउँछौँ एउटा कुरो। दोस्रो कुरो त्यो भएको पनि हामी त्यसमा हिँड्नै सकेनौँ के, हिँडाउनै सकेनौँ। र त्यो भएर हाम्रो के भयो भने टाइममा र अरू बाह्य तत्त्वहरू पनि छन्, जस्तो अब जग्गा प्राप्तिदेखि लिएर होइन यो कुराहरू
हजुर छन्। हामी आशा गरौँ अब चाहिँ यी कुराहरूलाई, यी हर्डल्सहरूलाई, यी प्रब्लमहरूलाई एकातिर राखेर अथवा चाहिँ त्यसको चाहिँ समाधान खोजेर, सोल्युसन खोजेर चाहिँ हामी अगाडि बढ्छौँ भनेर आशा चाहिँ गरौँ सर।
होइन, अब हट्दै जानुपर्छ।
अब चाहिँ एकदमै
अब यसमा दुवै कुरा हुन्छ, यसमा अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, लाइन मिनिस्ट्री र अबका स्थानीय तहहरू सबैको एउटा इन्टिग्रेटेड प्रयासबाट सबै हामी इमान्दार भएर सबै एकदम मेहनत भएर लाग्यौँ भने निश्चित रूपमा अहिलेको समस्या सल्भ हुन्छ।
हजुर तह समन्वयात्मक भूमिका चाहिँ सबैको रहन्छ, आशा त्यही गर्छौँ। अब 7 पोइन्ट मात्र होइन, अब चाहिँ भारत र चाइना जसरी चाहिँ आर्थिक वृद्धि, त्यही त डबल डिजिट चाहिएको छ, भारत र चाइना जसरी चाहिँ जान्छ एकदमै हामी आशा त्यही गर्छौँ, डबल डिजिट आर्थिक ग्रोथमा चाहिँ हामी अगाडि बढ्छौँ भनेर चाहिँ हामी आशा गर्छौँ।
हामीलाई त 8-9%, हामीलाई त 10% वृद्धि चाहिएको छ। 2030मा हामी मिडल इन्कम कन्ट्रीमा जानु छ, हेर्नुहोस्। हो, हामी एसडिजी हासिल गर्नु छ निश्चित रूपमा।
यहाँलाई धेरै धेरै धन्यवाद सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, अर्थतन्त्रसँग जोडिएका आफ्ना विचारहरू, त्यस्तै गरेर मन्त्रालयले गरिरहेका काम कारबाहीको बारेमा जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार तपाईँलाई।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।